बढुवा समितिले गरेको सिफारिसमा चित्त नबुझ्ने कर्मचारीले कति दिनभित्र उजुरी दिन सक्नेछ भनेर सोधेको छ। कमा रहेको छ 7 दिनभित्र, खमा रहेको छ 15 दिनभित्र, गमा छ 30 दिनभित्र र घमा छ 16 दिनभित्र। यसको सही उत्तर के हुन्छ? 15 दिनभित्र। बढुवाको नतिजा प्रकाशन भइसकेपछि यदि कुनै कर्मचारीलाई सो नतिजा चाहिँ चित्त बुझेन भने 15 दिनभित्र चाहिँ उजुरी दिन सक्नेछ। कहाँ उजुरी दिन सक्नेछ भन्दाखेरि प्रदेश लोकसेवा आयोगमा चाहिँ उजुरी दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 34 मा त्यही क्वेसन रहेको छ। बढुवा सम्बन्धी उजुरी कुन निकायमा दिनुपर्छ भनेर सोधेको छ। यसको एन्सर चाहिँ के हुन्छ? प्रदेश लोकसेवा आयोगमा चाहिँ गएर उजुरी दिनुपर्छ। प्रश्न नम्बर 35 मा जाउँ। प्रश्न नम्बर 35 मा के रहेको छ भन्दाखेरि बढुवा सम्बन्धी परेको उजुरीको टुङ्गो कहिलेसम्म लगाइसक्नुपर्छ भनेर सोधेको छ। बढुवा सम्बन्धी परेको उजुरीको टुङ्गो चाहिँ कहिलेसम्म लगाउनुपर्छ भनेर सोधेको छ। कमा रहेको छ उजुरी परेको मितिले 15 दिनभित्र, खमा छ नतिजा प्रकाशन भएको 60 दिनभित्र, गमा छ उजुरी गर्ने म्याद नागेको मितिले 30 दिनभित्र र घमा छ उजुरी खारेज भएको मितिले माने यहाँ छुट्या 50 दिनभित्र। यसको एन्सर के हुन्छ त? ग हुन्छ। उजुरी गर्ने म्याद नागेको मितिले 30 दिनभित्र चाहिँ सो उजुरीको चाहिँ टुङ्गो लगाइसक्नुपर्छ भनेर व्यवस्था रहेको छ। प्रश्न नम्बर 36 मा के रहेको छ भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्रश्न नम्बर 36 चाहिँ एकदमै इम्पोर्टेन्ट छ। बढुवाको लागि सिफारिस हुन पछिल्लो आवश्यक वर्षहरूको कार्य सम्पादन मूल्याङ्कनको औसतमा कम्तीमा कति प्रतिशत अङ्क प्राप्त गरेको हुनुपर्छ भनेर सोधेको छ। यो इम्पोर्टेन्ट छ। कमा रहेको छ 70%, खमा छ 75%, गमा छ 80% र घमा छ 85%। यसको एन्सर के हुन्छ त? 80%। हैन कि कार्य सम्पादन मूल्याङ्कनको औसतमा चाहिँ पछिल्लो आवश्यक वर्षहरूमा चाहिँ कार्य सम्पादनको मूल्याङ्कनको औसतमा कम्तीमा 80% अङ्क चाहिँ के हुनुपर्छ? प्राप्त गरेको हुनुपर्छ बढुवाको लागि। प्रश्न नम्बर 37 मा के रहेको छ भन्दाखेरि प्रदेश निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो? यो पनि इम्पोर्टेन्ट छ। सुपरिवेक्षकले अधिकतम अङ्क कति दिन सक्छ? अवलोकनकर्ताले पुनरावलोकनकर्ताले कति अधिकतम अङ्क दिन सक्छ भनेर सोधिरहेको हुन्छ यो क्वेसन चाहिँ। कमा छ 25 अङ्क, खमा छ 10 अङ्क, गमा छ 5 अङ्क र घमा छ 20 अङ्क। यसको सही उत्तर के हुन्छ त? 25 अङ्क। कार्य सम्पादन मूल्याङ्कनमा दिन सक्ने सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो त? 25 अङ्क हो। सुपरिवेक्षकले चाहिँ 25 अङ्क दिन सक्छ अधिकतम अङ्क। त्यसै गरी पुनरावलोकनकर्ताले चाहिँ 10 अङ्क र पुनरावलोकन समितिले चाहिँ कति दिन्छ त? 5 अङ्क। यो तिनटै तपाईहरुले याद गर्नुहोला। अब त्यसै गरी प्रश्न नम्बर 38 मा के रहेको छ भन्दाखेरि प्रदेश निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन चाहिँ कहिले गरिने व्यवस्था छ भनेर सोधेको छ। कार्य सम्पादन मूल्याङ्कन चाहिँ कहिले गरिन्छ भनेर सोधेको छ। कमा छ आर्थिक वार्षिक अर्धवार्षिक रूपमा, खमा छ वार्षिक रूपमा, गमा छ प्रत्येक 2 वर्षमा र घमा छ आवश्यकता अनुसार। यसको सही उत्तर के हुन्छ त? वार्षिक रूपमा। निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन चाहिँ वार्षिक रूपमा गरिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 39 मा जाउँ। प्रश्न नम्बर 39 मा सहायक तहका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन प्रति तयार गरी कुन कुन निकायमा पठाउनु पर्छ भनेर सोधेको छ। सहायक तह भनेको चौथो, पाँचौँ र तेस्रो तहको चाहिँ कार्य सम्पादनको मूल्याङ्कन चाहिँ तीन प्रति चाहिँ तयार गरिन्छ। त्यो 3 प्रति तयार गरेर कुन कुन निकायमा चाहिँ पठाउनु पर्छ भनेर सोधेको छ। कमा छ प्रदेश लोकसेवा आयोग र बढुवा समितिमा मात्र, खमा छ बढुवा समिति र सम्बन्धित कार्यालयमा मात्र, गमा रहेको छ प्रदेश लोकसेवा आयोग, बढुवा समितिको सचिवालय र सम्बन्धित कार्यालयमा, घमा छ सम्बन्धित कार्यालय र मुख्यमन्त्री कार्यालयमा। यसको सही उत्तर के हुन्छ त? ग हुन्छ। प्रदेश लोकसेवा आयोग, बढुवा समितिको सचिवालय र सम्बन्धित कार्यालयमा चाहिँ पठाउनुपर्छ। सहायक तेस्रो तहको पदमा सुरु नियुक्ति हुँदा कर्मचारीको कुन पदका स्तर कायम हुनेछ भनेर सोधेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ तपाईहरुको लागि, वन रक्षक इक्जाम दिनेहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सहायक तहको तेस्रो तहमा चाहिँ सुरुको नियुक्ति हुँदा कर्मचारीको कुन स्तर कायम हुनेछ भनेर सोधेको छ। कमा छ प्रथम स्तर, खमा छ द्वितीय स्तर, गमा छ तृतीय स्तर र घमा छ कुनै पनि होइन। यसको सही उत्तर के हुन्छ त? प्रथम स्तर। सुरुमा नियुक्ति हुँदाखेरि चाहिँ के हुन्छ त? प्रथम स्तर चाहिँ कायम हुन्छ। त्यसपछि उसको कार्य सम्पादन मूल्याङ्कन र त्यसपछि उसको के हुन्छ त? स्तर वृद्धि हुँदै जान्छ। टोटल चाहिँ 5वटा स्तर हुन्छ। यो पनि तपाईहरुलाई सोध्न सक्छ। सहायक तेस्रो तहको पदमा कतिवटा पदका स्तरहरू हुन्छ भनेर सोध्न सक्छ। 5वटा स्तर हुन्छ, पहिलोदेखि पाँचौंसम्म। प्रश्न नम्बर 40 मा जाउँ। प्रश्न नम्बर 40 मा के रहेको छ भन्दाखेरि 9 तहबाट 10औं तहमा स्तर वृद्धिका लागि आवश्यक योग्यता के हो? 9 तहबाट 10औं तहमा जानको लागि आवश्यक योग्यता के हुन्छ भनेर सोधेको छ। कमा छ 5 वर्ष सेवा अवधि र औसत 80% अङ्क, खमा छ 3 वर्ष सेवा अवधि र औसत 80% अङ्क, गमा छ 3 वर्ष सेवा अवधि र औसत 70% अङ्क, घमा छ 5 वर्ष सेवा अवधि र औसत 75% अङ्क। को सही उत्तर हुन जान्छ ख, 3 वर्ष सेवा अवधि र औसत 80% अङ्क चाहिँ प्राप्त गरेको हुनुपर्छ। 9बाट 10औं तहमा स्तर वृद्धि हुनको लागि चाहिँ 3 वर्ष सेवा अवधि र औसत 80% अङ्क प्राप्त गरेको हुनुपर्छ। अब 41 मा जाउँ। 41 मा के रहेको छ भन्दाखेरि सहायक तेस्रो तहका पदका कुल कतिवटा पदका स्तरहरू रहेका हुन्छन् भनेर सोधेको छ। यानि कि सहायक तेस्रो तहमा कुल कतिवटा पदका स्तरहरू हुन्छ भनेर प्रश्न रहेको छ। कमा छ 3, 4, 5 र 6। यसको सही उत्तर के हुन्छ? 5। टोटल 5वटा स्तरहरू हुन्छ। अब पहिलो चाहिँ नियुक्ति हुँदाखेरि प्रथम स्तर चाहिँ कायम हुन्छ। अब प्रथम स्तरबाट दोस्रो स्तरमा जाँदाखेरि, द्वितीयमा जाँदाखेरि जानको लागि न्यूनतम योग्यता के छ भन्दाखेरि 5 वर्ष वा सोभन्दा बढी तर 10 वर्षभन्दा कम काम गरेको छ भने प्रथम स्तरबाट के हुन्छ? द्वितीय स्तरमा चाहिँ स्तर वृद्धि हुन्छ। त्यसै गरी 10 वर्ष वा सोभन्दा बढी तर 10 देखि 15 वर्ष यानि कि 10 देखि 15 वर्ष सेवा अवधि गरेको काम गरेको छ भने उसलाई चाहिँ तृतीय स्तरमा जान्छ। त्यसै गरी 15 देखि 20 वर्ष, 15 देखि 20 वर्ष काम गरेको छ भने चतुर्थ स्तर उसको काम हुन्छ। 20 वर्षभन्दा बढी सेवा अवधि छ भने उसको स्तर कुन काम हुन्छ त? पाँचौँ स्तर काम हुन्छ। प्रश्न नम्बर 42 मा जाउँ। प्रश्न नम्बर 42 मा के रहेको छ भन्दाखेरि प्रत्येक प्रदेश निजामती कर्मचारीले एक वर्षको सेवा अवधि पुरा गरेपछि कति तलब वृद्धि पाउनेछ भनेर सोधेको छ। यानि कि एक वर्ष काम गरिसकेपछि उसको तलब वृद्धि कति हुन्छ भनेर सोधेको छ। कमा छ एक दिनको तलब बराबरको रकम, खमा छ एक महिनाको तलब बराबरको रकम, गमा छ तलबको 10% र घमा छ एक ग्रेड। यसको सही उत्तर के हुन्छ त? एक दिनको तलब बराबरको रकम उसको के हुन्छ त? वृद्धि हुन्छ। तलब वृद्धि चाहिँ के हुन्छ? एक वर्ष काम गरिसकेपछि एक दिनको तलब बराबरको रकम उसको के हुन्छ? वृद्धि हुन्छ। त्यसै गरी प्रश्न नम्बर 43 मा जाउँ। 43 मा के रहेको छ भन्दाखेरि निजामती कर्मचारीले चाडपर्व खर्च बापत कति रकम पाउने व्यवस्था छ भनेर सोधेको छ। कमा छ आधा महिनाको तलब बराबर, खमा छ खाइपाई आएको एक महिनाको तलब बराबर, गमा छ 2 महिनाको तलब बराबर र घमा छ तलबको 10%। यसको सही उत्तर के हुन्छ त? खाइपाई आएको एक महिनाको तलब बराबर उसले के पाउँछ त? चाडपर्व खर्च बराबर बापत चाहिँ पाउने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 44 मा जाउँ। प्रश्न नम्बर 44 मा के रहेको छ भन्दाखेरि प्रदेश निजामती कर्मचारीले चाडपर्व खर्च कति पटक पाउँछन् भनेर सोधेको छ। वर्षमा चाहिँ एक पटक चाहिँ चाडपर्व खर्च पाउँछ।
प्रश्न नम्बर 45 मा के रहेको छ भन्दाखेरि कर्मचारी सञ्चय कोषका लागि प्रदेश निजामती कर्मचारीको मासिक तलबबाट कति प्रतिशत रकम कटा गरिन्छ भनेर सोधेको छ। कमा छ 5%, खमा छ 10%, गमा छ 20% र घमा छ 100%। यसको सही उत्तर के हुन्छ त? 10%। सञ्चय कोषमा चाहिँ उसको मासिक तलबबाट 10% कटा गरेर चाहिँ सञ्चय कोषमा चाहिँ राखिन्छ। 10% कटा गरेर र 10% यताबाट चाहिँ थप गरेर चाहिँ सञ्चय कोषमा चाहिँ जम्मा गरिन्छ। त्यसै गरी 46 मा रहेको छ, प्रदेश निजामती कर्मचारीले आफ्नो जागिर अवधिभरमा कतिपटक आवास निर्माणका लागि सस्तो ब्याजदरमा कर्जा पाउन सक्ने व्यवस्था छ भनेर सोधेको छ। एकमा छ, कमा छ एक पटक, खमा छ दुई पटक, तीन पटक र आवश्यकता अनुसार। यसको एन्सर पनि के हुन्छ त? एक पटक हुन्छ। आफ्नो जागिर अवधिभरमा चाहिँ एकपटक चाहिँ आवास निर्माणको लागि सस्तो ब्याजदरमा चाहिँ कर्जा पाउन सक्ने व्यवस्था चाहिँ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, सेवामा छँदै कुनै प्रदेश निजामती कर्मचारीको मृत्यु भएमा निजको परिवारले एकमुष्ट कति रकम बराबरको विशेष आर्थिक सुविधा पाउनेछ भनेर सोधेको छ। कमा रहेको छ 6 महिनाको तलब बराबर, खमा छ 12 महिनाको तलब बराबर र गमा रहेको छ 24 महिनाको तलब बराबर, घमा छ 10 लाख रुपैयाँ। यसको सही उत्तर हुन्छ ख, 12 महिनाको तलब बराबर चाहिँ विशेष आर्थिक सुविधा चाहिँ पाउनेछ। त्यही चाहिँ उपदानको रूपमा भन्यो भने उपदानको रूपमा कति रकम पाउने व्यवस्था छ भनेर सोध्यो भने उपदानको रूपमा चाहिँ 3 महिनाको तलब, उपदानको रूपमा 3 महिनाको तलब चाहिँ यदि कुनै कर्मचारीको मृत्यु भएमा चाहिँ उसको निजको परिवारले पति वा पत्नीले चाहिँ एकमुष्ट 3 महिनाको तलब चाहिँ उपदानको रूपमा पाउँछ भने विशेष आर्थिक सुविधा चाहिँ 12 महिनाको तलब बराबर पाउँछ। त्यसै गरी 48 मा रहेको छ, प्रदेश निजामती कर्मचारीले कति वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउँछन् भनेर सोधेको छ। यो पनि इम्पोर्टेन्ट छ। अनिवार्य अवकाश चाहिँ कति वर्ष पुरा भएपछि निजामती कर्मचारीले पाउँछ भनेर सोध्न सक्छ। कमा छ 58 वर्ष, खमा छ 60 वर्ष, गमा छ 62 वर्ष र घमा छ 65 वर्ष। यसको सही उत्तर के हुन्छ त? 60 वर्ष। प्रदेश निजामती कर्मचारीले 60 वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउँछन्। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ, प्रदेश निजामती कर्मचारीको उमेर गणनाको आधार कुन हो? के को आधारमा चाहिँ प्रदेश निजामती कर्मचारीको उमेर गणना गरिन्छ भनेर सोधेको छ। कमा छ शिक्षण संस्थाको प्रमाणपत्रमा किटिएको जन्ममिति, खमा छ नागरिकताको प्रमाणपत्रमा किटिएको जन्ममिति, गमा छ व्यक्तिगत विवरण सिटरोलमा लेखिएको जन्ममिति र घमा छ माथिका सबै। यसो के हुन्छ त? माथिका सबै हुन्छ। त्यसै गरी प्रश्न नम्बर 50 मा जाऊ। प्रश्न नम्बर 50 मा रहेको छ, एउटै तहमा 20 वर्ष सेवा अवधि पुरा गरेको र निवृत्ति भरण पाउने अवस्था भएको कर्मचारीले कति वर्ष उमेर पुगेपछि एक तह बढुवा सहित स्वैच्छिक अवकाश लिन पाउने विशेष व्यवस्था छ भनेर सोधेको छ। यानि कि स्वैच्छिक अवकाश लिन सक्ने व्यवस्था कति वर्ष पुरा भइसकेपछि स्वैच्छिक अवकाश लिन सक्छ भनेर सोधेको छ। कमा छ 50 वर्ष, खमा छ 52 वर्ष, गमा छ 53 वर्ष र घमा छ 55 वर्ष। यसको सही उत्तर हुन जान्छ ख 52 वर्ष। 52 वर्ष पुरा भइसकेपछि कुनै कर्मचारीले एक तह बढुवा सहित स्वैच्छिक अवकाश लिन सक्नेछ। त्यसै गरी प्रश्न नम्बर 51 मा रहेको छ, मधेस प्रदेश निजामती सेवा ऐन 2077 को कुन दफामा अनिवार्य अवकाश सम्बन्धी व्यवस्था रहेको छ भनेर सोधेको छ। यो पनि इम्पोर्टेन्ट छ तपाईहरुको आउँदो इक्जामको लागि। अनिवार्य अवकाश सम्बन्धी व्यवस्था कति दफामा रहेको छ भनेर तपाईहरुलाई सोध्न सक्छ। यसको सही उत्तर के हुन्छ त? कमा छ 54, खमा छ दफा 56, गमा छ दफा 57 र घमा छ दफा 59। यसको सही उत्तर के हुन्छ त? दफा 54 मा चाहिँ के छ त? अनिवार्य अवकाश सम्बन्धी व्यवस्था रहेको छ भने दफा 57 मा चाहिँ स्वैच्छिक अवकाश सम्बन्धी व्यवस्था रहेको छ। अनिवार्य अवकाश चाहिँ दफा 54 र दफा 57 मा चाहिँ स्वैच्छिक अवकाश सम्बन्धी व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 52 मा जाउँ। प्रश्न नम्बर 52 मा रहेको छ प्रदेश निजामती सेवा ऐन 2077 को कुन परिच्छेदमा आचरण सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोधेको छ। कमा छ परिच्छेद 10, खमा छ परिच्छेद 13, गमा छ परिच्छेद 6 र घमा छ परिच्छेद 5। यसको सही उत्तर हुन्छ परिच्छेद 10। परिच्छेद 10 मा चाहिँ निजामती कर्मचारीको आचरण सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 53 मा जाउँ। प्रश्न नम्बर 53 मा रहेको छ निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण तलको मध्ये कुन हो भनेर सोधेको छ। कमा छ समय पालन र नियमितता, खमा छ दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापट्टि लिनमा प्रतिबन्ध, गमा छ कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने र त्यसैगरी निर्वाचनमा भाग लिन नहुने, यौनजन्य दुर्व्यवहार गर्न नहुने, यातना दिन नहुने र घमा छ माथिका सबै। यो सबै के हुन्छ? माथिका सबै हुन्छ। यो पनि इम्पोर्टेन्ट छ। निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण तलको मध्ये कुन हो भनेर आचरणबाट तपाईहरुलाई प्रश्न आउन सक्छ। यिनीहरूबाट चाहिँ तपाईहरुले अप्सन दिएको हुन सक्छ, राम्रोसँग चाहिँ पढ्नु होला यो चाहिँ। त्यसैगरी प्रश्न नम्बर 54 मा जाउँ। प्रश्न नम्बर 54 मा के रहेको छ भन्दाखेरि मधेस प्रदेश निजामती सेवा ऐन 2077 को कुन दफामा विभागीय सजाय सम्बन्धी व्यवस्था रहेको छ? यो पनि इम्पोर्टेन्ट छ। विभागीय सजाय सम्बन्धी व्यवस्था निजामती सेवा ऐन 2077 को कुन दफामा रहेको छ भनेर तपाईहरुलाई सोध्न सक्छ। कमा छ दफा 84, खमा छ दफा 85, गमा छ दफा 86 र घमा छ दफा 87। यसको सही उत्तर हुन जान्छ विभागीय सजाय सम्बन्धी व्यवस्था चाहिँ दफा 84 मा रहेको छ। दफा 84 मा विभागीय सजाय सम्बन्धी छ। अब विभागीय सजायमा पनि के हुन्छ त? नसिहत दिने हुन्छ, बर्खास्त गर्ने, हटाउने, त्यसै गरी 5 तलब वृद्धि, 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने अथवा बढुवा रोका गर्ने। दफा 84 मा चाहिँ विभागीय सजाय सम्बन्धी व्यवस्था छ भने दफा 85 मा चाहिँ नसिहत दिने, दफा 85 मा चाहिँ नसिहत, दफा 86 मा चाहिँ बढीमा 5 वर्षसम्म चाहिँ तलब वृद्धि रोका गर्ने वा 5 वर्षमा बढुवा रोका गर्ने र दफा 87 मा रहेको छ सेवाबाट हटाउने, सेवाबाट हटाउने चाहिँ दफा 87। त्यसैगरी चाहिँ दफा 88 मा चाहिँ सेवाबाट बर्खास्त गर्ने सम्बन्धी व्यवस्था चाहिँ दफा 88 मा छ। विभागीय सजाय चाहिँ तपाईहरुलाई धेरै सोधिरहेको हुन्छ, विभागीय सजाय चाहिँ दफा कतिमा रहेको छ भनेर। दफा 84 मा चाहिँ विभागीय सजाय, दफा 85 मा नसिहत दिने, दफा 86 मा चाहिँ 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने अथवा बढुवा रोका गर्ने, दफा 87 मा सेवाबाट हटाउने, दफा 88 मा चाहिँ सेवाबाट बर्खास्त गर्ने सम्बन्धी व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 55 मा जाउँ। प्रश्न नम्बर 55 मा रहेको छ प्रदेश निजामती कर्मचारीलाई गरिने विभागीय सजायलाई कति प्रकारमा वर्गीकरण गरिएको छ भनेर सोधेको छ। यसको अप्सन चाहिँ यहाँ छ, कमा छ 5, खमा छ 4, गमा छ 2 र घमा छ 6। यसको सही उत्तर के हुन्छ त? 2 हुन जान्छ। विभागीय सजायलाई चाहिँ 2 प्रकारमा वर्गीकरण गरिएको छ, एउटा सामान्य सजाय, एउटा चाहिँ विशेष सजाय। सामान्य सजायमा के के पर्छ त? नसिहत दिने र बढीमा 5 तलब वृद्धि रोका गर्ने वा 5 वर्षसम्म बढुवा रोका गर्ने, यो चाहिँ सामान्य सजायमा पर्छ भने भविष्यमा प्रदेश सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी सेवाबाट हटाउने अथवा सेवाबाट बर्खास्त गर्ने चाहिँ यो विशेष सजाय अन्तर्गत पर्दछ। त्यसैगरी प्रश्न नम्बर 56 मा के रहेको छ भन्दाखेरि काम सन्तोषजनक नभएमा कर्मचारीलाई कुन सजाय दिइन्छ भनेर सोधेको छ। कमा छ नसिहत दिने, खमा छ तलब वृद्धि रोका गर्ने, गमा छ सेवाबाट हटाउने र घमा छ निलम्बन गर्ने। यसको सही उत्तर के हुन्छ त?
क हुन्छ, नसिहत दिने। काम यदि सन्तोषजनक भएन भने कर्मचारीलाई नसिहत दिने गरिन्छ। नसिहत भनेको चाहिँ लिखित चेतावनी। नसिहत भनेको चाहिँ लिखित चेतावनी। कुनै कर्मचारीले गरेको काम चाहिँ सन्तोषजनक भएन भने त्यस कर्मचारीलाई चाहिँ लिखित चेतावनी दिइन्छ, त्यसलाई चाहिँ नसिहत दिने भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 57 मा के रहेको छ भन्दाखेरि पूर्व स्वीकृति नलिई एक महिनामा बढीमा एक महिनामा दुई पटक भन्दा बढी कार्यालयमा अनुपस्थित रहेमा कुन सजाय हुन्छ भनेर सोधेको छ। यो पनि इम्पोर्टेन्ट छ। बढीमा एक महिनामा दुई पटक भन्दा बढी कार्यालयमा अनुपस्थित भएमा चाहिँ कस्तो सजाय हुने व्यवस्था रहेको छ भनेर सोध्न सक्छ तपाईहरुलाई। कमा छ नसिहत दिने, खमा छ तलब वृद्धि रोका गर्ने, गमा छ सेवाबाट हटाउने र घमा छ बर्खास्त गर्ने। यसको सही उत्तर के हुन्छ त? नसिहत दिने। एक महिनामा बढीमा चाहिँ दुई पटक भन्दा बढी कार्यालयमा अनुपस्थित भएमा चाहिँ नसिहत दिने व्यवस्था चाहिँ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 58 मा जाउँ। प्रश्न नम्बर 58 मा रहेको छ, मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा कर्मचारीलाई कुन सजाय दिन सकिन्छ भनेर सोधेको छ। कमा छ नसिहत दिने, खमा छ 5 तलब वृद्धि रोका गर्ने, गमा छ सेवाबाट हटाउने र घमा छ निलम्बन गर्ने। यसको पनि के हुन्छ त? नसिहत दिने हुन्छ। मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा, एक महिनामा दुई पटकभन्दा बढी कार्यालयमा अनुपस्थित भएमा, काम सन्तोषजनक नभएमा चाहिँ नसिहत दिने गरिन्छ भने अब बाँकी चाहिँ बढुवाको दरखास्त फारम भर्दा यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, धेरै धेरै इम्पोर्टेन्ट, अति अति महत्त्वपूर्ण भनिन्छ नि, त्यही अति महत्त्वपूर्ण। बढुवाको दरखास्त फारम भर्दा झुटा विवरण पेश गरेको प्रमाणित भएमा कुन सजाय हुन्छ भनेर सोधेको छ। कमा छ नसिहत दिने, खमा छ बढीमा 5 तलब वृद्धि रोका वा 5 वर्षसम्म बढुवा रोका, गमा छ सेवाबाट हटाउने र घमा छ सेवाबाट बर्खास्त गर्ने। यसको सही उत्तर के हुन्छ त? ख हुन जान्छ। बढीमा 5 तलब वृद्धि रोका वा 5 वर्षसम्म बढुवा रोका चाहिँ गरिन्छ। कस्तो कसुरलाई त? बढुवाको दरखास्त फारम भर्दा झुटा विवरण पेश गरेमा चाहिँ बढीमा 5 तलब वृद्धि रोका अथवा 5 वर्षसम्म बढुवा रोका गरिने सजाय चाहिँ रहेको छ। सेवाग्राहीलाई हानि पुग्ने गरी जानाजान लापरवाही वा ढिला सुस्ती गरेमा कुन सजाय हुन सक्छ भनेर सोधेको छ। कमा छ नसिहत दिने, खमा छ तलब वृद्धि वा बढुवा रोका, सेवाबाट हटाउने, बर्खास्त गर्ने रहेको छ घमा। यसको एन्सर पनि के हुन्छ त? तलब वृद्धि अथवा बढुवा रोका चाहिँ हुन सक्छ सेवाग्राहीलाई हानि पुग्ने गरी जानाजान लापरवाही अथवा ढिला सुस्ती गरेमा। त्यसै गरी प्रश्न नम्बर 61 मा रहेको छ, बिदा स्वीकृति नगराई लगातार कति दिनसम्म कार्यालयमा अनुपस्थिति रहेमा सेवाबाट हटाउन सकिन्छ भनेर सोधेको छ। यो चाहिँ अति महत्त्वपूर्ण छ। यो अस्ति चाहिँ रेन्जरको इक्जाममा पनि सोधेको थियो र वन रक्षकको इक्जाममा पनि यो एकदमै इम्पोर्टेन्ट छ। त्यस कारण राम्रोसँग चाहिँ यो याद गर्नुहोला। यो प्रश्न चाहिँ अति महत्त्वपूर्ण प्रश्न रहेको छ। बिदा स्वीकृति नगराई लगातार कति दिनसम्म कार्यालयमा अनुपस्थिति रहेमा सेवाबाट हटाउन सकिन्छ भनेर सोधेको छ। कमा छ 30 दिन, खमा छ 60 दिन, गमा छ 90 दिन र घमा छ 120 दिन। यसको सही उत्तर हुन्छ 90 दिन। बिदा स्वीकृति नगराई लगातार 90 दिनसम्म चाहिँ कार्यालयमा अनुपस्थिति रहेमा चाहिँ सेवाबाट हटाउन सकिने व्यवस्था रहेको छ। अब सजाय चाहिँ कस्तो कसुर गरेमा कस्तो सजाय हुन्छ? जस्तै सामान्य सजायमा पनि नसिहत दिने। नसिहत चाहिँ कुन बेला दिइन्छ त? काम सन्तोषजनक भएन भने, पूर्व स्वीकृति नलिई एक महिनामा दुई पटकभन्दा बढी अनुपस्थिति रहेमा नसिहत दिइन्छ। त्यसै गरी पेस्की फर्छ्यौट नगरेमा, मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा चाहिँ नसिहत दिइन्छ। यो चाहिँ इम्पोर्टेन्ट कुराहरू भयो, यो चाहिँ याद गर्नुहोला। त्यसै गरी पदीय जिम्मेवारी पूर्वक नगरेमा, पदीय दायित्व जिम्मेवारी पूर्वक पुरा नगरेमा बढीमा 5 तलब वृद्धि रोका वा बढीमा 5 वर्षमा बढुवा रोका गर्ने व्यवस्था छ। अनुशासनहीन काम गरेमा। अर्को चाहिँ इम्पोर्टेन्ट छ, बढुवाको लागि झुटा विवरण पेश गरेको प्रमाणित भएमा चाहिँ कस्तो सजाय हुने व्यवस्था रहेको छ भनेर तपाईहरुलाई सोध्न सक्छ। यसको के हुन्छ त? बढीमा 5 तलब वृद्धि रोका गर्ने वा अथवा बढीमा 5 वर्षसम्म बढुवा रोका गर्ने व्यवस्था रहेको छ। त्यसैगरी भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने, कस्तो कसुर गरेमा सेवाबाट हटाउन सकिन्छ भनेर सोधेको छ। यो चाहिँ यसमा चाहिँ कस्तो कसुरहरू पर्छ भन्दाखेरि आफ्नो काम जिम्मेवारीपूर्वक पुरा गर्न नसकेमा अथवा पटक पटक बेवास्ता गरेमा, राजनीतिक दल वा सङ्गठनको सदस्यता लिएमा, कार्यालय समयमा बराबर मादक पदार्थ सेवन गरेमा अथवा पटक पटक अनुशासन र आदेश पालना नगरेमा। अर्को सबैभन्दा इम्पोर्टेन्ट भनेको यो बिदा स्वीकृति नगराई लगातार 90 दिनसम्म कार्यालयमा अनुपस्थिति रहेमा चाहिँ उसलाई चाहिँ कस्तो सजाय हुन्छ त? भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी सेवाबाट चाहिँ हटाउन सकिनेछ। त्यसै गरी वैदेशिक अध्ययन अथवा तालिम पुरा गरेको 30 दिनभित्र हाजिर नभएमा, यो पनि इम्पोर्टेन्ट छ, 30 दिनभित्र हाजिर नभएमा त्यस्तो कर्मचारीलाई चाहिँ कस्तो सजाय हुन्छ भनेर सोध्न सक्छ। त्यसै गरी अर्को सजाय रहेको छ भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। यस्तो सजाय चाहिँ कस्तो कसुर गरेमा दिन सकिन्छ भनेर तपाईहरुलाई सोध्न सक्छ। यो भनेको भ्रष्टाचार गर्ने, राष्ट्र विरुद्ध जासुसी गर्ने, लागु औषध, मानव बेचबिखन, जबरजस्ती करणी तथा नैतिक पतन देखिने अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा अथवा सरकारी सेवामा नियुक्तिको लागि नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा चाहिँ बर्खास्त गरिन्छ। बढुवाको लागि यो चाहिँ याद गर्नुहोला, बढुवाको लागि झुठा विवरण पेश गरेमा चाहिँ, बढुवाको लागि झुठा विवरण पेश गरेमा चाहिँ 5 तलब वृद्धि चाहिँ रोका अथवा 5 वर्षमा बढुवा रोका गरिन्छ। तर सरकारी सेवामा नियुक्तिको लागि नागरिकता, उमेर अथवा योग्यता ढाँटेको प्रमाणित भएमा चाहिँ सेवाबाट डाइरेक्ट बर्खास्त गर्ने व्यवस्था रहेको छ। अब विभागीय सजाय चाहिँ कसले दिन्छ, यो पनि तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट छ। विभागीय सजाय अब अधिकृत 11 तह सो सरह सोभन्दा माथिको तहको कर्मचारीलाई चाहिँ विभागीय तह सजाय दिने अधिकारी चाहिँ प्रदेश सरकार हुन्छ। अधिकृत 7औं, 8औं, 9औं, 10औं वा सो सरहको कर्मचारीलाई विभागीय सजाय चाहिँ प्रदेश मन्त्रालयको सचिव वा सो सरहको अधिकारी। त्यसैगरी तेस्रो, चौथो, पाँचौं र छैठौं तहको कर्मचारीलाई विभागीय सजाय चाहिँ कसले दिन्छ भनेर सोध्न सक्छ। त्यसको एन्सर के हुन्छ त? विभागीय प्रमुख अथवा कार्यालय प्रमुख। सातौं तहको कार्यालय प्रमुखले चाहिँ यो छैठौं तहभन्दा मुनिको कर्मचारीलाई चाहिँ विभागीय सजाय दिन सक्छ।